यसैगरी सम्माननीय प्रधानको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग परिसंघ र यो देशको उहाँले अहिले भएकोले मैले उहाँहरू सबैको नाम। यसैगरी राष्ट्र सेवक सम्पूर्ण कर्मचारीज्यूहरू पनि प्रधानमन्त्री गोविन्द आचार्यज्यूलाई साथ हामी स्वागत एवं शुभकामना मन्तव्य निर्माण समितिका
हुन गएर अतिथिहरू नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यू, साना उद्योग तथा घरेलु महासंघका अध्यक्ष श्री श्याम गिरीज्यू, चितवन आफ्नो महत्त्वपूर्ण समयलाई दिएर निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उद्योग संघका निवर्तमान अध्यक्ष औद्योगिक प्रदर्शनी केन्द्र निर्माण गरी सञ्चालन गर्नका लागि नेपाल सरकारको स्वामित्वमा रहेको घरेलु तथा साना उद्योगको प्राङ्गण स्थित करिब 2.5 बिघा जमिन 29 वर्षको लागि लिज एग्रिमेन्टमा गत श्रावण 1 गतेदेखि प्राप्त गरी यो अभियान अगाडि बढेको छ। चितवन प्रदर्शनी केन्द्र विपद परेको अवस्थामा नागरिकका लागि प्रयोग गर्न सकिने र 29 वर्षपछि स्वतः नेपाल सरकारलाई नै फिर्ता गर्ने शर्तमा निर्माण हुँदैछ भने 30 करोडको लागतमा निर्माण हुने यो परियोजना सम्पन्न गर्नका लागि नेपाल सरकारसँग रु 15 करोड रकम माग गरिएको छ। भने सङ्घ परिवार, जिल्ला विकास समिति, भरतपुर उप।
हुने त त्यो परापूर्वकालदेखि चलेको चलन हो क्या। मलाई नढकेल है, म यहाँ बस्छु। बुढो मान्छेले धकेल्नु हुन्न।
यसो यता हेर्न पायो भने त पिएमजीले।
प्रधानमन्त्रीज्यू यता हेरिदिनु पऱ्यो होइन? अहिले फोटो खिच्नेलाई हेरिदिनु पऱ्यो। हात मिलाएन भन्नु है मेरो बच्चाहरू।
ठिक उल्टो भएको समीक्षाहरू प्रस्तुत भए। काम कुनै पनि समयमा सम्पन्न हुँदैन, कामहरू पारदर्शी पनि हुँदैनन् अनि गुणस्तरीय पनि हुँदैनन्। देशका सबै भागमा म गएको छु र प्रयास गर्दै गर्दा पनि यो केही समय पहिलेदेखि छलफलमा रहेको बहस कार्यक्रम गर्दै गर्दा विशेष हर्ष र गर्वको महसुस भएको छ। र यो औद्योगिक प्रदर्शनी केन्द्र स्थापनाको लागि बजेटमा व्यवस्था गर्न र न्यूनतम रूपले 15 करोड रुपियाँ सहयोग गर्ने कुरा सैद्धान्तिक सहमति त्यति बेलाका प्रधानमन्त्रीसँग पनि अर्थमन्त्रीसँग पनि मैले गराएको थिएँ, तर बजेट आउने बेलामा त्यो रूपमा आएन। सम्भवतः सरकारको बारेमा केही प्रश्न चिन्ह खडा हुँदै थियो। अगाडि के घोषणा गर्न चाहन्छु भने अर्को 15 करोड सरकारको तर्फबाट सहयोग हुनेछ र म आशा गर्दछु यो सम्पन्न हुनेछ। यहाँ जो प्रतिबद्धता व्यक्त गरिएको छ म चाहन्छु कि त्यो प्रतिबद्धता कायम रहोस्। हुन् या सरकारका आयोजनाहरू हुन् या निजी आयोजनाहरू, मैले देशका विभिन्न भागमा गएर त्यसलाई गति दिनको निम्ति अनुगमन गरेको छु।